हिरासतभित्र दुर्गा प्रसाईलाई अन्याय भएको हो भन्ने कुरा गर्नुभयो तपाईँले।
अन्याय नै भयो नि। अब भेदभावपूर्ण व्यवहार भइरहेछ।
त्यो राजद्रोहको मुद्दा लाग्ने सम्भावना छ दुर्गा प्रसाईमाथि।
अब छैन, त्यस्तो कुनै पनि आपराधिक बल प्रयोग गरेको छैन। कुनै चाहिँ नेताहरूलाई चाहिँ अथवा कोही पार्टी कार्यालयमा आक्रमण गर्ने चाहिँ के भन्ने निर्देशन गरेको छैन। अब त्यो दुर्गालाई एउटैलाई थुनेर, त्यो दुर्गालाई अथवा दुर्गाको अभियानका मान्छेहरूलाई थुनेर मात्रै समस्या समाधान हुँदैन। वास्तवमा राज्यले यसरी मुद्दा लगाउनु पर्ने अवस्था थिएन।
यो जेठ 15 गते अगाडि दुर्गा प्रसाई छुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अब अदालतले त छोड्नै पर्छ हेर्नुहोस्, किन भन्दाखेरि अदालतले प्रमाणहरू चाहिँ भोलि प्रमाण नभएको खण्डमा अदालतले छोड्ने काम हुन्छ नि। 60 दिन त अहिले सङ्गठित अपराधमा राखिहाल्छ होइन, त्यो राख्ने हिसाबको आइसक्यो। अब तपाईँको यो भोलि अभियोग 60 दिनमा पेस गरे पनि यताउता गर्दाखेरि तपाईँको 70-80 दिन पुर्याउने खालको योजना बनाइसकेको छ। अब यो के भन्दाखेरि आन्दोलनकै डरले चाहिँ मुद्दा लाएर चाहिँ थुन्दाखेरि त्यो चाहिँ के भन्दाखेरि एकदम अस्वाभाविकै हुन्छ कि यो मान्छेले पचाउन सक्दैन नागरिकहरूले। सरकार एकदमै आत्तिएको छ, एकदमै डराएको छ। सरकारले के भन्दाखेरि यो अब आन्दोलनकारीहरूले पनि तिथिमिति तोकेरै सरकारको विरुद्ध आन्दोलन गरिरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दा पनि सरकार एकदमै आत्तिएको अवस्था थियो।
फेरि त्यो अस्तिको दुर्गा प्रसाईले गरेको 15 गतेको जस्तै मान्छे उपस्थित हुन सक्छ फेरि?
फेरि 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 व्यापक हुनसक्छ। अब किन भन्दाखेरि दुर्गालाई छुटाउन पनि एक किसिमको दबाबको रूपमा पनि आउँछ त्यो। दुर्गा रविन्द्र लगायतको त्यो दबाब आक्रोशले गर्दा पनि नागरिकहरू आउन सक्छ। अब लाखौँ मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि लाखौँ मान्छेहरूले राजालाई चाहिँ ल्याउँछौँ भनेर हिँडिरहेको अवस्थामा अब कति जेलसम्म रोक्ने, एउटा के भन्दा यो सरकारले आफ्नो दिन पर सारेको मात्रै हो।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता भूमि नन्द चुडाल। उहाँलाई धेरैजना साथीहरूले दुर्गा प्रसाईको वकिल भनेर पनि चिन्नुहुन्छ। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
अब तपाईँले धेरै समयदेखि दुर्गा प्रसाईको केस निरन्तर हेरिराख्नु भएको छ। अहिले जुन तिनकुने घटनामा दुर्गा प्रसाई पक्राउ परेपछि अहिले लगभग 40 दिन यता दुर्गा प्रसाई हिरासतमा हुनुहुन्छ। उहाँको केस अहिले ठ्याक्कै के भइरहेको छ होला, त्यहीँबाट सुरु गर्न चाहे।
अहिले यस्तो छ, दुर्गा प्रसाईलाई मुद्दाहरू थप्दै गएको अवस्था छ। के भन्दा राज्यले सकभर बाहिर ननिस्कोस्, आन्दोलन चाहिँ फेरि त्यस्तै खालको आन्दोलन सञ्चालन होला भन्ने डर छ राज्यलाई। त्यो भएको कारणले गर्दा मुद्दाहरू चाहिँ थपिरहेको अवस्था छ। भर्खरै पनि उपद्रव भन्ने मुद्दामा म्याद थप गरेको अवस्था छ। अब ब्याङ्किङ कसुर भयो, राज्य विरुद्ध कसुर भयो, त्यसपछि अब उपद्रव भयो, अब सम्पत्ति शुद्धिकरण लगाएर विभिन्न खालको मुद्दाहरू चाहिँ जोडिरहेको अवस्था छ सरकारले। यो चाहिँ सकभर छिटो ननिस्कोस्, हामीलाई सहज होस्। आन्दोलनले गर्दा हामीलाई अलि असहज भएको छ, हामीलाई राज्य सञ्चालन गर्न, सत्ता सञ्चालन गर्न गाह्रो भएको छ भन्ने हिसाबले राज्य चाहिँ त्यसमा लागि परेको छ।
जस्तो दुर्गा प्रसाई निक्लिएपछि चाहिँ फेरि आन्दोलनमा जान्छन्, त्यसपछि फेरि आफूलाई सरकार चलाउन गाह्रो हुन्छ भनेर सरकारलाई डर लागेको हो दुर्गा प्रसाईदेखि यतिखेर।
अब दुर्गा प्रसाईको आन्दोलन चाहिँ अलिक के भन्दा आक्रामक, अलिकति जनताहरू चाहिँ बढी चाहिँ सक्रिय हुने जस्तो देखियो नि त होइन। अलिकति जनताहरूको उपस्थिति बढी भयो, त्यो भएको हुनाले राज्यलाई डर भयो होइन। अरूले गर्ने आन्दोलनभन्दा अलिकति उपस्थितिको हिसाबले बल्खुदेखि लिएर सबै ठाउँ चाहिँ ज्यादै जनताहरूको उपस्थिति छ। त्यो उपस्थितिको कारणले गर्दा सरकार चाहिँ डराइरहेको अवस्था हो
जस्तो अदालतले दुर्गा प्रसाईलाई बारम्बार म्याद थपमाथि थप गरिरहेको छ। तपाईँहरू दुर्गा प्रसाईको पक्षबाट बहस गर्ने वकिल हुनुहुन्छ, उहाँको पक्षमा तपाईँहरूले कुनै पनि बहस गर्नु पाउनु भएको छैन यतिखेरसम्म?
होइन। त्यो म्याद थप चाहिँ भइरहेको हो। अहिले बहस हुने बेला भएको छैन। म्याद थप भनेको पटक पटक ल्याउँछ। त्यो म्याद थपमा पनि हामीले कुराहरू राखेकै छौँ, स्वास्थ्यको कुराहरू, चाँडो अनुसन्धान गर्ने कुराहरू, उहाँलाई परेका अप्ठ्याराहरू, उहाँलाई दिनुपर्ने सुविधाहरू, उहाँ क्यान्सर पीडित हो, धवल शमशेरजीले पाए जस्तै राज्यले सुविधा दिनुपर्छ, राज्यले भेदभाव गर्नु हुँदैन, समान खालको उपचार चाहिँ सबै राज्यको आस्थाका बन्दीहरूले पाउनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ। अब एउटा राज्यले मुद्दा चलाउँदै गर्दाखेरि विभिन्न कुराहरू हेरेको हुन्छ राज्यले पनि। उसले अब भोलि यो व्यक्तिले छुटेको खण्डमा हामीलाई कति अप्ठ्यारो छ त भन्ने हिसाबले नै मुद्दाहरू चाहिँ के भने धेरैभन्दा धेरै मुद्दाहरू दर्ता त्यसलाई म्याद थप गरिरहेको, अनुसन्धान गरिरहेको अवस्था छ।
जस्तो धवल शमशेरको कुरा गर्नुभयो तपाईँले, धवल शमशेर क्यान्सर पीडित भएर छुटे, दुर्गा प्रसाई पनि क्यान्सर पीडित नै हो तर पनि किन छोडेन भनेर कुरा उठाउनु भयो, भेदभाव गरे भन्नुभयो। एउटै प्रकृतिको केस हो दुवैजनाको, धवल शमशेर र रवि दुर्गा प्रसाई एकै ठाउँबाट पक्राउ, एउटै केसबाट पक्राउ परेको, तर भेदभाव गर्नुपर्ने कारण चाहिँ के हो त धवल शमशेर र दुर्गा प्रसाईलाई?
एउटै हो, त्यो 15 गतेको घटनामा हो दुवैलाई पक्रेको। तर भेदभाव किन भन्दाखेरि अब दुर्गा प्रसाई अलिक भुइँ मान्छे पर्यो, अलिक गरिब दुखीका लागि, विदेशमा पीडितहरूको लागि एउटा चाहिँ सहयोग गर्ने खालको चाहिँ उसको नेचरले गर्दा उसलाई अलिक बढी चाहिँ के भन्दा राज्यले उसको पक्षमा जनताहरू धेरै छन्, उसका फलोवर्सहरू धेरै छन्, उसले चाहिँ भोलि चाहिँ के भन्दाखेरि गर्ने आन्दोलन चाहिँ जनताको उपस्थिति व्यापक हुनसक्छ, कन्ट्रोल गर्न सकिँदैन भन्ने हिसाबले चाहिँ अब दुर्गा प्रसाईलाई अलिकति राज्यले अरूभन्दा फरक ढङ्गले चाहिँ व्यवहार गरिरहेको छ। तर त्यो हुनु हुँदैन। संविधानले समान रूपमा एउटै केसमा परेको र एउटै अवस्थाको व्यक्तिलाई एकै प्रकृतिको सुविधाहरू चाहिँ दिनुपर्छ राज्यले, किनभने राज्य भेदभाव गरेर राज्य चल्न चाहिँ सक्दैन।
हिरासतभित्र दुर्गा प्रसाईलाई अन्याय भएको हो भन्ने कुरा गर्नुभयो तपाईँले।
अन्याय नै भयो नि। अब भेदभावपूर्ण व्यवहार भइरहेछ, धवल शमशेरलाई चाहिँ तारिखमा छर्ने भेदभाव गर्न मिल्दैन राज्यले।
यो भेदभाव गर्दाखेरिमा तपाईँहरूले त्यस्तो दुर्गा प्रसाईलाई छुटाउनको लागि, बन्दी प्रत्यक्षीकरणको लागि भनेर रिटहरू त्यस्तो केही हाल्नु भएको छ?
होइन, हामीले सामान्यत उहाँलाई धेरैवटा मुद्दा लागिसकेको हुनाले अब मुद्दैबाट जाउँ भन्ने हिसाबले थुन्सेक बहसमा त सबै मुद्दाहरू आइहाल्छ। त्यसमा अब उहाँले गरेको भनेको प्रहरीले रोक्दै गर्दा गाडी अगाडि बढाएको एउटा केस हो होइन, प्रहरीको आदेश नमानेको हो होइन, प्रहरीले बाटोमा गाडी कुदाएकोलाई रोक्न खोजेको थियो। त्यो गाडी चाहिँ उहाँले सवारी ड्राइभिङ लाइसेन्स पनि भएको मान्छे हो र कुशलतापूर्वकै गाडी चलाइरहेको अवस्था थियो। अब प्रहरीहरूले रोकेको अवस्थामा आदेश नमानेर अगाडि बढेको त्यो एउटा त्यति मात्रै हो होइन। त्यो कुराले गर्दाखेरि अरू केसहरू जतिसुकै केस लगाए पनि, जति धेरै केस लगाए पनि त्यसको भोलि वास्तविकता तथ्य आउँदाखेरि सामान्य रूपमा यो केस मात्रै अलिकति एउटा के भन्दाखेरि लाग्ने खालको, त्यो केसबाट केही थोरै भए पनि उसलाई सजाय अथवा केही भनौँ न भइहाल्छ कि भन्ने खालको अवस्था हो। त्यो पनि अब भोलि तथ्य र प्रमाणहरूले कतिसम्म साबित हुन्छ त्यो कुरा पछि छ, बयानहरू सबै आइसकेपछि। तर सरसर्ती हेर्दा बाटोमा गाडी चाहिँ के भन्दाखेरि प्रहरीको आदेश नमानिकन अगाडि बढाएको अवस्था चाहिँ जुन छ त्यसले के भन्दाखेरि अलिकति हेर्दा मान्छेहरूलाई अस्वाभाविक देखिन्छ, तर उसको अवस्था जुन थियो उसले आत्मरक्षाको लागि जसरी चाहिँ गाडी चलाएर अगाडि गइराखेको थियो त्यो उसलाई चाहिँ आत्मरक्षाको लागि आफूले गाडी चलाएको बोध भइरहेको थियो। त्यो भएको कारणले गर्दाखेरि त्यो एउटा घटनासँग कानुनले के भन्दा हुन्छ। त्योदेखि बाहेक अरू काहीँ आगो लगाएको छैन, काहीँ तोडफोड गरेको छैन, काहीँ भाटभटेनीमा पसेर चोरेको होइन। अब भिडलाई अनियन्त्रित सरकारबाटै गर्यो, सरकारले दमन गर्यो होइन, सरकारले के भन्दाखेरि टियर ग्यास जसरी फाल्यो, त्यो कारणले गर्दाखेरि जनताहरू एउटा युवाहरू उत्तेजित भए। उत्तेजित भएको कारणले गर्दाखेरि विभिन्न अनियन्त्रित भिडहरू बढ्यो, त्यसमा घुसपेट पनि भएको छ, विभिन्न खाले घुसपेटहरूले पनि काम गरेको छ। घुसपेटले गर्दाखेरि भाटभटेनी जस्तो उसमा लुटपाट पनि भएछ। ती लुटपाटका घटनाहरूमा कुनै अभियानको संलग्नता नभएका व्यक्तिहरू भएकोले त्यो छोडेको पनि अवस्था छ।
जस्तो अब दुर्गा प्रसाईलाई अहिले जुन सरकारले जुन मुद्दा चलाउने तयारी गरिरहेको छ त्यो मुद्दा दर्ता भएको खण्डमा दुर्गा प्रसाईलाई हुन सक्ने सजाय र कानुनले आकर्षित गर्न सक्ने धाराहरू के के होला अधिवक्ताज्यू?
होइन, उहाँलाई लगाएको अहिले जुन फौजदारी संहिता 2074 को दफा 49, 50, 51 भन्छ, त्यो राज्य विरुद्ध कसुर, त्यसपछि उपद्रो होइन, यिनै मुद्दाहरू लगाएको छ। तर राज्य विरुद्धको कसुर हुन चाहिँ योभन्दा अगाडि पनि जनमत पार्टीदेखि लिएर विप्लवको पार्टीलाई पनि यस्ता खालका मुद्दा लगाएको हो राज्यले, तर राज्यले नै फिर्ता लिएको अवस्था पनि हुन्छ होइन। अब अहिले चाहिँ राज्य के भने कठोर भएको छ भने के भन्दा राज्यको पक्षमा आन्दोलनकारी चाहिँ आउन सकेको छैन, दुईटाको वार्ता पनि हुन सकेको छैन होइन। दुईटाको यदि वार्ता हुने हो भने अथवा वार्ताबाट समस्या समाधान हुनुपर्ने अवस्था हो, त्यो नभएको कारणले गर्दाखेरि त्यो मुद्दाहरू चलिरहेको अवस्था हो।
त्यो राजद्रोहको मुद्दा लाग्ने सम्भावना छ दुर्गा प्रसाईमाथि?
अब छैन, त्यस्तो कुनै पनि आपराधिक बल प्रयोग गरेको छैन, कुनै चाहिँ नेताहरूलाई चाहिँ अथवा कोही पार्टी कार्यालयमा आक्रमण गर्ने चाहिँ के भन्ने निर्देशन गरेको छैन। त्यो स्वाभाविक रूपमा उसले भाषण अलिक कडाइ रूपमा गर्छन् आफ्नो वक्तव्य, तर गरे पनि काम चाहिँ उसले स्वाभाविक रूपमा फिल्डमा गएर पनि
ठ्याक्कै ठ्याक्कै राजद्रोहको मुद्दा लाग्नुपर्ने आधारहरू कानुनहरूमा के उल्लेख छ होला अधिवक्ताज्यू?
होइन। राज्य विरुद्धको कसुर हुन, राजद्रोह हुन त अब सैनिक सङ्गठन अथवा अर्धसैनिक सङ्गठन एउटा तयार गर्नु पर्यो दस्ता, त्यो त दस्ताले चाहिँ राज्यको चाहिँ के भन्दाखेरि राज्य सत्ता पल्टाउनेदेखि लिएर राज्यलाई चाहिँ के भन्दाखेरि तहस नहस गर्ने खालको वातावरण गर्न सक्ने खालको चाहिँ हैसियत देखिनु पर्यो।
दुर्गा प्रसाईले पनि यो सत्ता व्यवस्था फ्याँक्ने, यो सरकारलाई परास्त गर्ने, संविधान च्यात्ने भनेर हिँड्नुभएको थियो, त्यो कारणले राजद्रोहको मुद्दा लगाउन मिल्दैन दुर्गा प्रसाईमाथि?
होइन, सत्ता परिवर्तन गर्न त पाइहाल्छ नि। सत्ताको के भन्दा सत्तामा जनताहरूले भोलि चाहिँ आफ्नो जनमत दियो भने सत्ता परिवर्तन हुन्छ, त्यो कोही व्यक्तिले गर्दैमा हुने होइन। तर विचार जुन राखिन्छ, विचार चाहिँ के भन्दा अब दुर्गाले मात्रै होइन, त्यो विचार चाहिँ दुर्गाजीबाट सबै नागरिकहरूले त्यो विचार बोकिसकेको अवस्था छ। अब त्यो दुर्गालाई एउटैलाई थुनेर, त्यो दुर्गालाई अथवा दुर्गाको अभियानका मान्छेहरूलाई थुनेर मात्रै समस्या समाधान हुँदैन। त्यो समस्या समाधान हुनुको लागि त त्यसमा भएका राज्यले गर्नुपर्ने जति पनि संविधान संशोधनदेखि लिएर राज्यमा एउटा जुन शक्ति छ त्यो शक्तिलाई सम्बोधन गर्नुपर्यो, राज्यको के भन्दा व्यवस्थापन गर्नुपर्यो। यो के भन्दाखेरि राज्यले निरङ्कुश गरेर अथवा व्यक्तिहरूलाई जेलमा राखेर मात्रै के भने समस्या समाधान हुँदैन। त्यसले चाहिँ झन् के गर्छ भन्दाखेरि राज्य चाहिँ दमनतिर लागेर छ, राज्य निरङ्कुश छ भन्नेतिर जनताहरूलाई महसुस हुन्छ। त्यसले गर्दा उल्टो चाहिँ के भने राज्यको विपक्षमा जनताहरू उभिन्छन्। त्यसले गर्दा राज्यले नागरिकहरूलाई आस्थाको आधारमा जेलमा राख्नु अथवा थुन्नु भनेको मतलब के भन्दा त्यो सत्ता चाहिँ के छ भन्दाखेरि भोलिको दिनमा त्यो सत्तालाई त्यो आस्था अथवा त्यो बन्दीहरूको कारणले गर्दा सत्ता ढल्न सक्छ अथवा सत्तालाई असर पर्न सक्छ भन्ने खालको देखिन्छ, त्यस्तो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सत्ता निरङ्कुश होइन कि सत्ता चाहिँ स्वाभाविक रूपमा नागरिकहरूले बोल्न पाउने अधिकारदेखि लिएर नागरिकले सभा सम्मेलन गर्ने, पार्टी सञ्चालन गर्ने पाउने अधिकारलाई चाहिँ वञ्चित गर्नु हुँदैन, त्यसलाई कुण्ठित पनि गर्नु हुँदैन। अब कानुनको उल्लङ्घन भएको छ भने स्वाभाविक रूपमा कानुनको के छ भन्दा दायरीमा ल्याइन्छ होइन, आउँछन् पनि। तर अब कानुनको उल्लङ्घन भएको केसहरूमा त उनीमाथि साइबर पनि क्राइम लागेकै छ, त्यसलाई स्वाभाविकै मानेका छन् होइन। अब यो चाहिँ के भन्दा यो घटना चाहिँ अस्वाभाविक खालको मुद्दा लगाएको कारणले गर्दाखेरि यो चाहिँ अलिकति जनताहरूले पनि यो घटना वास्तवमा राज्यले यसरी मुद्दा लगाउनु पर्ने अवस्था थिएन, राज्यले नागरिकको सुरक्षा गर्नुपर्थ्यो, राज्यले नागरिक र सम्पत्तिको रक्षा गर्न सकेन भन्ने कुरा चाहिँ टटकारो रूपमा एउटा सबैबाट आएको कुरा चाहिँ त्यो हो, त्यो चाहिँ अहिले स्थापित भइसक्यो।
अहिले जस्तो अब त्यही दुर्गा प्रसाई जनकमान्डर रहेको संयुक्त जनआन्दोलन समितिले अब फेरि 15 गतेदेखि अनिश्चितकालको लागि जबसम्म राजा आउँदैन तबसम्मको लागि आन्दोलन गर्ने भनेर घोषणा गर्नुभएको छ। यो जेठ 15 गते अगाडि दुर्गा प्रसाई छुट्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
यस्तो छ, सरकार त अब डराएको कारणले गर्दाखेरि विभिन्न अब अदालतले त छोड्नै पर्छ हेर्नुहोस्, किन भन्दाखेरि अदालतले प्रमाणहरू चाहिँ भोलि प्रमाण नभएको खण्डमा अदालतले छोड्ने काम हुन्छ नै। त्यो छोडेर पनि सरकार चाहिँ यो नाकाम एउटा चाहिँ सरकारले चाहिँ आफ्नो निरङ्कुश चरित्र देखाउनको लागि पनि फेरि दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई बाहिर चाहिँ आउन नदिने खालको वातावरण चाहिँ बनाउन खोजिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब आन्दोलन त मैले अघि भने दुर्गा प्रसाईजी जेलमा भए पनि बाहिर चाहिँ आन्दोलन चलिरहेकै छ। त्यो आन्दोलन जनतामा गइसकेको छ। त्यो आन्दोलनलाई के भन्दा सम्बोधन गर्नुपर्ने अवस्था हुन्छ भोलिको दिनमा, किनभने जनधनको क्षति हुनु अथवा नागरिकहरूले गरेको आन्दोलनबाट कुनै निष्कर्ष ननिस्किने खालको आन्दोलन हुँदैन कहिले पनि। किनभने आन्दोलन होला, त्यो समय लाग्ला, तर त्यसले पनि निष्कर्ष लिन सक्छ, त्यो निष्कर्ष लिन सक्छ। त्यसकारण त्यो निष्कर्षलाई सही ढङ्गले मूल्याङ्कन गर्न सकेर राज्यले के भन्दा त्यसलाई व्यवस्थापन गर्न सक्यो भने त्यो चाहिँ के भने राज्यको बुद्धिमत्ता हुन्छ, राज्यको एउटा के भन्दा परिपक्वता हुन्छ, नेताहरूको चाहिँ नेतृत्वको एउटा परिपक्वता आउँछ। त्यस किसिमको भएन राज्य विरुद्धै चाहिँ अन्तिम सङ्घर्षैमा गएर चाहिँ राज्यलाई च्युत गर्नुपर्ने अवस्था हुँदाखेरि त्यो परिणाम अलिकति नराम्रो हुनसक्छ। जनताहरू चाहिँ त्यसमा के भन्दा धेरै जनताहरूको चाहिँ अवस्था गम्भीर हुनसक्छ। त्यो अवस्था नआओस् भन्न चाहिँ हामी चाहन्छौँ।
जस्तो तपाईँले घुमाउरो भाषामा भन्नुभयो, दुर्गा प्रसाईलाई अब सरकारले 90 दिन चाहिँ हिरासतमा राख्ने तयारी गरिरहेको छ।
60 दिन त अहिले सङ्गठित अपराधमा राखिहाल्छ होइन, त्यो राख्ने हिसाबको आइसक्यो। अब तपाईँको यो भोलि अभियोग 60 दिनमा पेस गरे पनि यताउता गर्दाखेरि तपाईँको 70-80 दिन पुर्याउने खालको योजना बनाइसकेको छ। अब यो के भन्दाखेरि सरकारले नागरिकलाई चाहिँ आन्दोलनकै डरले चाहिँ मुद्दा लाएर चाहिँ थुन्दाखेरि त्यो चाहिँ के भन्दाखेरि एकदम अस्वाभाविकै हुन्छ कि यो मान्छेले पचाउन सक्दैन, नागरिकहरूले स्वाभाविक रूपमा पचाउन सकिरहेको छैनन् होइन। होला दुर्गा प्रसाईले अलिकति बढी बोल्या होलान् अलिकति, तर बोल्दैको आधारमा उनले बढी बोलेकै आधारमा उनको क्रियाकलाप त छैन नि त त्यस्तो। काहीँ पुलिसलाई कुटेको छैन, काहीँ नेताहरूलाई पिटेको अवस्था छैन, काहीँ नेताहरूको घरमा यसो गर भनेर तपाईँको लिखित आदेश दिएको छैन, अभियानले चाहिँ त्यस्तो खालको निर्णय गरेको छैन भने त्यसरी अभियान सञ्चालन गर्नै नपाउने खालको अब लघु पीडित, ब्याङ्क पीडित, सारा पीडितहरूको चाहिँ आवाजहरू उठाइरहेको मान्छेलाई त्यति साह्रो चाहिँ सरकारले गर्नु चाहिँ हुँदैन।
जस्तो सरकारले यसरी 90 दिनसम्म हिरासतमा राख्ने तयारी गरिरहँदाखेरि तपाईँहरू अधिवक्ताको तर्फबाट कुनै त्यस्तो सम्भावना हुँदैन छुटाउन, चाँडै छुटाउनको लागि?
होइन, हामीले त अदालतमै न्यायको लागि गुहार्ने हो।
त्योभन्दा अगाडि केही सम्भावना हुँदैन।
होइन, त्यो त अब राज्यको जुन संयन्त्र छ, जुन कानुन छ, त्यसको आधारमा त अब थुन्सेक बहसमा कि चाहिँ धरोटी खोल्ने छुट्ने कुरा हुन्छ होइन। त्योभन्दा पछाडि भएन भने त तपाईँको के भन्दाखेरि अलिक समस्या जटिल हुन्छ। त्यसकारण यो थुन्सेकमा नै यो के भन्दा छुट्ने धरोटी खोल्ने कुराहरू हुन्छ।
जस्तो धेरै
अब त्योभन्दा अगाडि अहिले अब म्याद थप गर्दैमा हामीले म्याद थपै रोक्ने भन्ने कुरा चाहिँ अदालतले सम्भव देखेन। त्यही भएर अदालत चाहिँ अनुसन्धानमा अगाडि बढिरहेको छ। अनुसन्धानबाट के निष्कर्ष आउँछ भन्ने कुरामा महत्त्वपूर्ण हो।
जस्तो धेरैले चाहिँ के आकलन गरिराखेका थिए भने दुर्गा प्रसाई हिरासतमा गए पनि एक महिना जतिमा त दुर्गा प्रसाई छुट्छन्, फेरि राजावादीको आन्दोलनमा दुर्गा प्रसाई सक्रिय हुन्छन् भन्ने आकलन गरेका थिए। तर दुर्गा प्रसाईको हकमा त त्यस्तो कुनै पनि भएन। दुर्गा प्रसाई मात्रै नभइकन त्यहाँ पक्राउ परेको कसैको व्यक्ति पनि, जस्तै रविन्द्र मिश्र पनि यतिखेर त्यहीँ नै हुनुहुन्छ।
होइन, यस्तो हुन्छ,
उनीहरू अब यतिखेर उनीहरूको मनस्थिति गलेको अवस्था हो हिरासतभित्र।
यस्तो हुन्छ आन्दोलनको अब गम्भीर रूपमा आन्दोलन चलाउने खालको एउटा जनताहरूलाई समेट्ने खालको लाई चाहिँ अहिले जेलभित्र जस्तो राखिएको अवस्था छ। सन्तोष राजावादी भयो, रविन्द्र मिश्रजी भयो होइन, जसले जनताहरूलाई चाहिँ के भन्दाखेरि एकीकृत गरेर अगाडि बढाइराखेको अवस्था थियो। अब त्यो एउटा शक्ति चाहिँ बुझेर राज्यले अहिले चाहिँ जसरी जेलमा राखेको छ, त्यसले गर्दा बाहिर चाहिँ के भन्दाखेरि एउटा नागरिकको सामान्य रूपमा चाहिँ प्रदर्शनहरू मात्रै भइरहेछ। जुन चाहिँ जसरी नागरिकहरू चाहिँ एउटा सबैतिरबाट सबै खालका नागरिकहरू आउँथे, त्यो खालको चाहिँ अवस्था अहिले छैन। किन भन्दा पार्टीकोबाट गरेको आन्दोलनमा कमै उपस्थिति देखिन्छ, नागरिकले गरेको आन्दोलनमा बढी उपस्थिति देखिन्छ। त्यही भएर नागरिकहरूले गर्ने आन्दोलन भनेको अब दुर्गा प्रसाई लगायतले हो होइन, र जस्तो र सन्तोष राजावादी, पशुपति खड्का देखि लिएर अहिले जति पनि भित्र बसिराख्नु भएको छ उहाँहरू एउटा आस्थाको बन्दीहरू, सबै आस्थाका बन्दीहरू अहिले जम्मै त्यहाँ झन्डै 62-52 जना आस्थाको बन्दीहरू बसिरहेछन्। अब त्यो राखेर राज्यले के भन्दाखेरि विचार उहाँलाई मन नपर्ला, राज्यलाई उहाँहरूको विचार मन नपर्ला, तर त्यो विचारलाई मन पराउने जनताहरूको नजरमा त राज्य गिर छ नि। त्यसकारण राज्यले त्यस्तो किसिमको मुद्दै लगाएर मान्छेलाई थुनिराख्ने खालको चाहिँ गर्नु हुँदैन, त्यो हुँदैन। कानुन रूपमा चाहिँ उहाँ चाहिँ के भन्दा छुट्ने सक्ने अवस्था भए पनि त्यसलाई अनुसन्धानमा लामो समयसम्म राख्ने चाहिँ जुन योजना छ त्यसले गर्दा के देखिन्छ भने सरकार एकदमै आत्तिएको छ, एकदमै डराएको छ। सरकारले के भन्दाखेरि यो अब आन्दोलनकारीहरूले पनि तिथिमिति तोकेरै सरकारको विरुद्ध आन्दोलन गरिरहेको अवस्था थियो। त्यो भएको कारणले गर्दा पनि सरकार एकदमै आत्तिएको अवस्था थियो। अब अहिले अलिकति के भन्दाखेरि दुर्गा प्रसाई, रविन्द्र मिश्रहरू जस्ता अब सन्तोष राजावादी समेतका मान्छेहरू अलिकति सरकारलाई के भन्दाखेरि भित्र राख्दा सहज भयो जस्तो महसुस भयो होला, तर त्यो सहज चाहिँ होइन।
जस्तो अब जेठ 15 गतेदेखि आन्दोलन गर्ने भनेर घोषणा गरेको संयुक्त जनआन्दोलन समितिले यसमा चाहिँ दुर्गा प्रसाई हुँदाको जस्तो मान्छेहरूको उपस्थित हुने देखिन्न।
होइन, उपस्थित हुन्छ, नहुने त हुँदैन, उपस्थित त हुन्छ नै। नागरिकहरूको आन्दोलनले अब कहाँ कति बेला कसरी अगाडि बढ्छ भन्ने कुरा अब त्यो जनताहरू त स्वस्फूर्त निस्किरहेछ होइन। अब कहाँ आन्दोलन छ, कसरी आन्दोलन हुन्छ, हामी कहाँ आउने भन्ने खालको जनताहरूको चाहिँ अहिले सोच भइसकेको छ। आन्दोलन कहाँ छ भनेर खोजी खोजी आउने अवस्था छ। त्यो अवस्थाले गर्दाखेरि आन्दोलन सञ्चालन गर्ने साथै नागरिकहरूको चाहिँ उपस्थिति देखिरहेको अवस्था छ। यो के भन्दा पहिला जस्तो बोलाएर यहाँ छ आउनुहोस् भन्ने भन्दा पनि कहाँ आन्दोलन छ त्यहाँ आउने भन्ने खालको चाहिँ समाचार पाउने साथ नागरिकहरू चाहिँ उपस्थिति भएको कारणले गर्दाखेरि नागरिकहरूको फेरि चाहिँ त्यस्तो खालको व्यापक चाहिँ हुनसक्छ, फेरि
फेरि त्यो अस्तिको दुर्गा प्रसाईले गरेको 15 गतेको जस्तै मान्छे उपस्थित हुन सक्छ फेरि।
फेरि फेरि व्यापक हुनसक्छ। अब किन भन्दाखेरि दुर्गालाई छुटाउन पनि एक किसिमको दबाबको रूपमा पनि आउँछ त्यो। दुर्गा रविन्द्र लगायतको त्यो दबाब आक्रोशले गर्दा पनि नागरिकहरू आउन सक्छ। र के भन्दा स्वस्फूर्त रूपमा नागरिकहरू चाहिँ अगाडि बढिसकेको अवस्था हुँदाखेरि त्यो आन्दोलनले अब त्यसमा सही रूपमा अगाडि बढ्न सक्ने अवस्था भयो भने ठुलै आन्दोलन पनि जनताहरूले फेरि निस्किन सक्छ, निस्किन्छ।
भनेपछि दुर्गा प्रसाई हिरासतबाट छुट्नुभन्दा अगाडि नै यो आन्दोलनले नेपालमा राज संस्था पुनर्स्थापित गर्छ।
अनि राज संस्था त अब पुनर्स्थापना एक दिन न एक दिन गर्छ नि, यसमा कुनै दुविधै छैन। किन भन्दाखेरि सहमति भएको छ दलहरूसँग, त्यो सहमतिको आधारमा ढिलो चाँडो कार्यान्वयन हुन्छ नै होइन। उहाँहरूले ढिलो गर्न खोज्नु होला। अब के भन्दा राजाबाट चाहिँ त्यो कुरालाई अहिले चाहिन्छ भन्ने खालको पनि राजाबाट आदेश भएको छैन। ठिक छ, उहाँहरू जस्तो तुरुन्तै तुरुन्तै चाहिने होइन, जनताले जुन दिन आवश्यक हुन्छ त्यही दिन मलाई चाहिँ राख्छन् भन्ने हिसाबको भएको हुनाले राजा धैर्य हुनुहुन्छ होइन। राजा चाहिँ एकदम धैर्य भएर बसेको हुन्छ। त्यो अब पार्टीको नेता जस्तो एउटा मन्त्री खानलाई दौडिने हतारिने होइन राजाले। त्यसकारण चाहिँ राज संस्थाको पुनर्स्थापना चाहिँ हुन्छ, त्यसमा ढुक्क हुनुहोस्, पुनर्स्थापना हुन्छ, त्यसमा कुनै पनि दुविधा लिनुपर्ने अवस्था छैन। तर समय लाग्छ। अब समय चाहिँ तपाईँको यही दिन भनेर पहिला जस्तो दिन तोकेर गर्ने अवस्था चाहिँ अलिकति अहिले अलिक अप्ठ्यारो परिस्थिति छ वास्तविक रूपमा भन्दा। तर पनि राज संस्था चाहिँ आउँछ।
अब जेठ 15 गतेदेखि राज संस्था नफर्किन्जेलसम्मको लागि निरन्तर सडकमा आन्दोलन गर्ने रे राजावादीहरूले। त्यो आन्दोलन कति दिनसम्म जाला के, कसरी यहाँ मान्छेहरू काठमाडौँमा उत्रिएर कति दिनसम्म टिक्छन् त्यो आन्दोलन भन्ने कुरा नि प्रश्न छ यतिखेर।
होइन, आन्दोलन त कस्तो हुन्छ भने आन्दोलनकर्ताहरूले कसरी अगाडि सञ्चालन गर्ने त्यसमै भर पर्छ। आन्दोलनकर्ताहरू सडकमै बस्ने, सडकमै सुत्ने, सडकमै खाने, अनि के विदेशको विभिन्न चाहिँ अभियन्ताहरू अथवा विभिन्न चाहिँ के भने देश विदेशसँग चाहिँ सबैसँग एउटा दबाबको चाहिँ आग्रह गर्ने खालको सबै खालको भयो भने तपाईँको त्यो निरन्तर भयो भने त्यसले परिणाम ल्याउन पनि सक्छ।
शान्तिपूर्ण आन्दोलनले राजसंस्था पुनर्स्थापना गर्न सक्छ नेपालमा?
तर सक्छ, तर के भन्दाखेरि एक दिन आन्दोलन गरेर तपाईँको हिँडेर त्यो हुँदैन, सबैको चाहिँ के भने उपस्थिति हुनुपर्यो। यहाँ फुटेर राजनीति भइरहेछ, त्यो फुटेको कारणले गर्दा सफल भइरहेको छ।
अब यतिखेर त फेरि एकीकृत भएको अवस्था छ नि राजावादीहरू सबै।
होइन, एकत्रित तपाईँको देखावटी एकीकृत मात्रै हुनु भएन, तपाईँको कार्यमा एकीकृत हुनुपर्यो, कार्यगत एकीकृत हुनुपर्यो।
ए कार्यगत एकीकृत भएको छैन अहिलेसम्म?
सबैले के भन्दाखेरि यो हाम्रो साझा कार्यक्रम हो, मूल कार्यक्रम हो भन्ने जानु पर्यो। अब कसैले एउटा पक्षले गर्ने होइन कि सर्वपक्षीय चाहिँ के भन्दाखेरि आन्दोलन हुनुपर्यो, सर्वपक्षीय घोषणा हुनुपर्यो, सर्वपक्षीय रूपमा चाहिँ के भन्दाखेरि त्यो आन्दोलनको गतिविधिहरूलाई सर्वपक्षीय रूपमा स्वीकार्नु हुनुपर्यो।
तर नवराज सुवेदीको नेतृत्वको आन्दोलनमा त यतिखेर सबैजना राप्रपादेखि राप्रपा नेपालदेखि सबै हौसिएको अवस्था छ क्या। राजेन्द्र लिङ्गदेन पनि खुसी नै देखिन्छ, कमल थापा पनि झन् खुसी नै देखिन्छ, केशरबहादुर विष्ट पनि खुसी नै देखिन्छ, लगायत राजावादीहरू सबै खुसी देखिन्छ अहिले नवराज सुवेदीको नेतृत्वमा। अनि यो छुटाछुटी कसरी भयो?
होइन, छुट्टा छुट्टै भन्नाले जस्तो आयोजना गर्दाखेरि छुट्टा छुट्टै नगर्ने। अब एउटा संयुक्त जनआन्दोलनले मात्रै अबको आन्दोलन चाहिँ के भने हरेक कार्यक्रम चाहिँ अगाडि बढायो भने, जस्तो योभन्दा अगाडि फलाना ठाउँ फलाना पार्टीले, फलाना ठाउँ फलानाले भन्ने खालको त्यस्तो नभएर अब संयुक्त जनआन्दोलनको मात्रै आन्दोलन निरन्तर छ र संयुक्त जनआन्दोलनले सडक कब्जा गरे, सडकमा बस्छ, सडकमै सुत्छ, उसले चाहिँ सडक छोड्दैन। अब राज संस्था नआएसम्म आफ्नो चाहिँ के भन्दाखेरि जीव ज्यानको बलिदान राखेर पनि गर्न सक्छ भन्ने खालको चाहिँ देखाउन सकेको खण्डमा चाहिँ चाँडोभन्दा चाँडो राजा प्रस्थापित हुन्छन्।
अब यो आन्दोलनबाट चाहिँ सबैभन्दा बढी फाइदा राप्रपालाई पुग्ने देखियो क्या, किनभने राप्रपा अहिले संसदमा पनि हुनुहुन्छ।
हजुर।
यदि राजा आए पनि ठिकै छ, राजा आए पनि आफ्नै पक्षमा माहौल देखिन्छ, फाइदै भयो। राजा नआए पनि मार्केटिङ हुन्छ, देश विदेशमा आफ्नो प्रमोसन हुन्छ। राप्रपा नै हो अहिलेको जुन राजा बोक्ने शक्ति यो दर्ता भएको पार्टी भनेको राप्रपालाई नै फाइदा देखियो। यो हिसाबले यो संयुक्त जनआन्दोलन समितिलाई चाहिँ पूर्ण विश्वास राजा आउँछ नै भन्ने विश्वास भएर नेतृत्व गरेको हो कि यो राजा त आउला नआउला थाहा छैन, तैपनि आन्दोलन चाहिँ गरौँ न राजाले भनिहाल्यो भनेर गरेका हुन्?
होइन, त्यो पार्टीलाई त स्वाभाविक रूपमा जुन पार्टी छ उसले राजावादी पार्टीको मान्छेहरूले त्यहाँ बस्ने अन्तर जाने प्लेटफर्मको रूपमा त्यसमा गइराखेका छन् र राजेन्द्र लिङ्गदेनले पनि स्वयं के भने राजा ल्याउने पक्षमा उनको दृढ विश्वास छ हामीलाई, होइन। तर अब राजा आउने परिवेश परिस्थिति सबै चाहिँ तयार गर्नलाई त सबै सडकमा घुमिनै पर्छ नि। सडकलाई चाहिँ केन्द्रबिन्दु बनाएर सडकमै सुत्ने, सडकमै बस्ने, त्यसलाई अन्त्य नभएसम्म चाहिँ आफूले सडकमै व्यवस्थापन गर्ने खालको आन्दोलन भयो भने त सरकारले त तपाईँको डोजर लाएर नागरिकलाई त पेल्न सक्दैन, होइन। त्यसकारण पानीको फोहोरा हालेर खेदाएर मात्रै सक्दैन, त्यसको विकल्प त दिनुपर्छ। त्यसमा फेरि के हुन्छ भने सुरक्षाकर्मीहरू पनि सधैँ सरकारको पक्षमा लडिराख्न सक्दैनन्, यो कुरा पनि विचार गर्नुपर्छ। सुरक्षाकर्मीहरू पनि थकित अवस्थामा हुन्छन्, सुरक्षाकर्मीहरूका पनि आफ्ना समस्या हुन्छ। सुरक्षाकर्मी सधैँ त्यो आन्दोलनमा लडिराख्ने अथवा उनले ढुङ्गा खाइराख्ने अथवा उनीहरू चाहिँ सधैँ पराजित मनस्थितिमा भइराख्ने खालको उसमा सुरक्षाकर्मी पनि जाँदैन। त्यस कारण सुरक्षाकर्मीहरूको कमजोरी एक मिनट अथवा आधी घन्टा 10 मिनट भयो भने त तपाईँको त्यो सरकार त भोलि टिक्न सक्दैन नि। अहिले त सुरक्षाकर्मीले नै बचाएको छ, होइन। त्यस कारण सुरक्षाकर्मीको विश्वास टुटेको खण्डमा त अनि राजावादीतिर राजाको शक्तितिर विश्वास चाहिँ जुटेको खण्डमा त तपाईँको स्वाभाविक रूपमा राजा आउँछन्, त्यसमा कुनै उनै छैन। तर त्यो वातावरण पनि सिर्जना भइरहेछ नि त। अब के भन्दाखेरि अहिंसा गरिरहेको मान्छेलाई हिंसावादी भनेर आरोप लगाइदिँदाखेरि बडा अप्ठ्यारो हुन्छ, त्यो भन्न मिल्दैन। हिंसा गरिरहेको मान्छेलाई त अहिंसक हो भन्दाखेरि बडा त्यो चाहिँ पचाउने खालको हुँदैन। त्यसकारण अहिले परिस्थिति के भइरहेछ, शान्तिपूर्ण गरिरहेको मान्छेलाई हिंसात्मक भनेर आरोप लगाइराखेको अवस्था हुँदा नागरिकहरूले पनि पत्याइरहेको अवस्था छैन। त्यो भएर नागरिकले पनि समय पर्खिरहेको होलान्। अब नागरिकलाई पनि त्यस्तै आन्दोलनले त्यस्तै सुविधा दिनु पऱ्यो नि। अब नागरिकले पनि अब आन्दोलनमा त आउने जनताहरूले के पाउने त भन्ने खालको आउँछ, कस्तो संविधान आउने हो त, राजाले कस्तो व्यवस्थापन गर्ने हो, शिक्षा स्वास्थ्यहरू फ्री हुने हो कि होइन, नागरिकले रोजगार पाउने हो कि होइन, पहिलाकै अवस्था मात्रै खालि सत्ता परिवर्तन मात्रै हुने हो कि भन्ने खालको पनि त जनताहरूलाई छ नि। जस्तो अब काठमाडौँमा कैयौँ पटक काठमाडौँको जनताहरू निस्किएर आन्दोलन गर्छन्, तर काठमाडौँको जनताहरू एउटा पनि मन्त्री हुन पाउँदैन, एउटा पनि सुविधामा बस्न पाउँदैनन्, हैन? त्यसको व्यवस्थापन के हो त? भोलि आन्दोलनकर्ताले कस्तो व्यवस्थापन गर्छ? यी सबै कुराहरू चाहिँ के भन्दाखेरि एउटा दस्तावेजको रूपमा आएर अगाडि बढेको खण्डमा स्वाभाविक रूपमा काठमाडौँ, भक्तपुर, ललितपुरका सबै नागरिकहरू के भन्दा निस्किन सक्छन्। एउटा काठमाडौँ, ललितपुर, भक्तपुरको नागरिकलाई विशेष खालको सम्बोधन गर्ने खालको चाहिँ के भने दस्तावेज आउनु पर्यो।
भनेपछि राज संस्था पुनर्स्थापित हुने अनि दुर्गा प्रसाई छुट्ने, यो कुरा दुईटा कुरामा तपाईँ पूर्ण रूपमा हुनुहुन्छ।
हैन, दुर्गा प्रसाई छुट्ने कुरा त निश्चितै छ, त्यो धेरै सरकारले लगाएको मुद्दा हो। अब यी सरकारले वार्तामा आउने सबै कुरा चाहिँ हुने हो भने स्वाभाविक रूपमा त्यो तुरुन्तै मिल्न सक्छ, मुद्दा फिर्ता पनि लिन सक्छ सरकारले। अब राजा आउने कुराहरू पनि अब ढिलो चाँडोको कुरा हो। राजा त तपाईँ हिजो देख्नु भएको थियो 4 जना मान्छे थियो, आज लाखौँ मान्छे छन्। अब यो त हामीले सत्य कुरा बोल्यो भने त लाखौँ मान्छेहरू छन्। अब लाखौँ मान्छेहरूलाई चाहिँ के छ भन्दाखेरि लाखौँ मान्छेहरूले राजालाई चाहिँ ल्याउँछौँ भनेर हिँडिरहेको अवस्थामा अब कति जेलसम्म रोक्ने? एउटा के भन्दा यो सरकारले आफ्नो दिन पर सारेको मात्रै हो। सरकारले केही हिजो पनि सरकारमा जाँदा धेरै कठिन भएर सरकारमा गएका अहिलेका नेताहरू छन्, हैन? ठुल्ठुला समस्या, ठुल्ठुला ज्यानको बाजी राखेर ठुल्ठुला चाहिँ यात्राहरू, कठिन यात्राहरू पार गर्दै सत्तामा गएका मान्छेहरू छन्। त्यसकारण स्वाभाविक रूपमा उनीहरूले पनि सत्ता चाहिँ तुरुन्तै उनीहरूलाई के भन्दा आन्दोलनको ठुल्ठुलो अनुभव छ, हैन? सत्ताको अनुभव पनि लिइसकेका छन्। त्यसकारण सत्ता र यो आन्दोलनको अनुभव लिएको कारणले गर्दाखेरि यो तपाईँले स्वाभाविक रूपमा चाहिँ के भन्दा सजिलै रूपमा चाहिँ के भन्दाखेरि सत्ता छोड्नेवाला पनि छैन उहाँहरू। त्यो सत्ता छोडाउनको लागि चाहिँ के भने जनताको सबै सडकमा उत्रिनुपर्ने अवस्था हुन्छ। त्यो अवस्था सिर्जना गर्न अब काठमाडौँ, भक्तपुर, ललितपुरका नागरिकहरूलाई विशेष खालको दस्तावेज चाहियो, सम्बोधन हुनु पर्यो। उनीहरूको अब अवस्था के हुने आयो, उनीहरूको कहिले पनि उनीहरूको के भन्दाखेरि आफ्नो वासस्थान पनि सुरक्षित छैन, आफ्नो रोजगार पनि छैन, आफ्नो के भन्दा पहिचान पनि छैन, आफ्नो कुनै सुविधा पनि छैन। अनि के भन्दा लड्ने मात्रै हामी भन्ने खालको जुन छ यसलाई चाहिँ सम्बोधन गर्न सक्नुपर्छ। यो सम्बोधन भयो भने, यो खालको सम्बोधन भयो भने नागरिकहरू पनि स्वाभाविक रूपमा सबै निस्किन्छन्।
हस्त भूमिजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।